फर्स्ट अफ अल, तपाईँहरू सबैजनालाई गुड आफ्टरनुन टक्राउँदै, विशेष गरेर म Commerce and Industries Department in collaboration with Seed Cell अनि सिक्किम इन्सपायर्सको अन्तर्गत यो जुन चाहिँ सिक्किम राइज प्रोग्राम है, जुनमा हाम्रो सम्माननीय मुख्यमन्त्री साहबकै आइडियाले है, हाम्रो जति पनि सिक्किमभरिको अन्टरप्रेनर्सहरूलाई, उद्यमीहरूलाई एउटा प्लेटफर्म दिने कार्यक्रम जुन चाहिँ कमर्स एन्ड इन्डस्ट्रिजद्वारा अनि सिड सेल अनि सिक्किम इन्सपायर्सको अन्तर्गत यो आइडियाथन डिस्ट्रिक्ट लेभल अनि स्टेट लेभल आइडियाथन योपालि हुनु गइरहेको छ। त्यस्तै गरी सोरेङ डिस्ट्रिक्टमा यो आउने 14 तारिक, 15 तारिक अनि 16 तारिक है, यही प्राङ्गणमा हाम्रो पिडब्ल्युडी कम्प्लेक्स जुन चाहिँ भर्खर नै हाम्रो प्रधानमन्त्री नरेन्द्र मोदीज्यूको करकमलबाट यसको उद्घाटन भएको छ। यहीँनिर चाहिँ हाम्रो जति पनि सोरेङ डिस्ट्रिक्टको अन्टरप्रेनर्सहरू छ है, उहाँलाई आइडिएसनमा, प्रोटोटाइपमा अनि रेभेन्यूमा है भिन्दै भिन्दै क्याटेगोरिजहरू बनाएको छ। त्यसमा उहाँहरूको ट्रेनिङ प्रोग्राम गर्ने अनि सेलेक्सन गर्ने अनि यहाँबाट सेलेक्सन भइसकेर उहाँहरू स्टेट लेभलमा जाने अनि स्टेट लेभलबाट पनि सेलेक्सन भइसकेर चाहिँ उहाँहरू नेसनल लेभलसम्म लाने जुन चाहिँ यो गभर्मेन्ट अफ सिक्किमको कमर्स एन्ड इन्डस्ट्रिज डिपार्टमेन्टको इनिसिएटिभ छ, यो एकदमै राम्रो इनिसिएटिभ है। अब योपालि प्रथमपल्ट है यो गर्नु गइरहेको छ डिपार्टमेन्टले। म सबैलाई एकदमै डिपार्टमेन्टको जो जो पनि है यसमा तपाईँहरू संलग्न हुनुहुन्छ, हाम्रो सिड सेल, हाम्रो सिक्किम इन्सपायर्सको टिमलाई म धेरै धेरै बधाई दिन चाहन्छु। र योपालि गभर्मेन्टले के गर्नु खोज्दै रहेछ है अन्टरप्रेनर्सहरूको लागि, यो तपाईँले मजाले है बुझ्नु सक्नुहुन्छ। त्यसले गर्दाखेरि please get yourself enrolled. अनि हाम्रो कमर्स एन्ड इन्डस्ट्रिज डिपार्टमेन्टको ओएसडी साहब दिपेन सुब्बाज्यू है, he is initiating this movement. हाम्रो जति पनि अन्टरप्रेनर्सहरू गाउँ बस्तीभित्र पनि लुकेको हुनुहुन्छ होला, कतिकोमा यस्तो आइडियाजहरू होला जो चाहिँ अहिलेसम्म ल्यामलाइटमा आएको छैन है, जो चाहिँ अहिलेसम्म माथि गएर क्यापिटलमा है यो आइडिया कसैले पिच गर्नु सकेको छैन, उहाँलाई पनि एउटा जग्गा दिने, एउटा प्लेटफर्म दिने अनि best of the best ideas अनि अन्टरप्रेनर्सहरूलाई चाहिँ सेलेक्सन गरेर सम्माननीय मुख्यमन्त्री साहबकै हातबाट यो आउने अगस्त 21 तारिक है एउटा उद्यमी भरोसा सम्मेलन है, जुन चाहिँ हामीले स्टेट लेभल प्रोग्राम पनि सम्माननीय मुख्यमन्त्री साहबले सोच्नु भएको छ, उहाँ लगेर चाहिँ अब यो एनुअल हिसाबमा है एउटा एनुअली नै एउटा उद्यमी भरोसा सम्मेलन सम्माननीय मुख्यमन्त्री साहबले गर्नुहुन्छ भनेर यो जुन चाहिँ उद्देश्यले आजको दिनमा कमर्स एन्ड इन्डस्ट्रिज डिपार्टमेन्ट लगायत हाम्रो डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन अनि सिड सेल, सिक्किम इन्सपायर्स अगाडि बढिरहेको छ। यो मुभमेन्टमा तपाईँहरू योपालि खालि हेर्नु मात्रै आउनुहुन्छ, बुझ्नु मात्रै आउनुहुन्छको लागि पनि तपाईँहरूलाई यो जग्गा छ। त्यसले गर्दाखेरि please come yourself and participate in this program भन्न चाहन्छु। एकदम म सम्माननीय मुख्यमन्त्री साहबलाई धेरै धेरै बधाई अनि धन्यवाद पनि दिन चाहन्छु, किन अन्टरप्रेनर्सहरूको लागि निम्ति है एउटा जुन चाहिँ One Family One Entrepreneurship scheme छ है, उहाँले नै लन्च गर्नुभएको। त्यसले गर्दाखेरि स्टार्टअप पोलिसी है, जुन चाहिँ पहिला हाम्रो सरकार, पहिला गभर्मेन्टमा थिएन, स्टार्टअप पोलिसीको पनि उहाँले नै सुरुवात गर्नुभएको। अनि त्यही अनुसारले आजको दिनमा उहाँको आफ्नै अफिसबाट पनि है मुख्यमन्त्री हाम्रो जति पनि उद्यमीहरूलाई मुख्यमन्त्री ग्रान्टबाट आजको दिनमा सपोर्ट भइरहेको यो सबैजनालाई विविध, के भन्छ, विविध यो जानकारी भएको नै कुरा हो। अनि अझै यस्तो जुन चाहिँ कार्यक्रमहरू छ है, जहाँ चाहिँ अन्टरप्रेनर्सहरूलाई खालि फाइनेन्सियल ग्रान्ट मात्रै होइन, तर उहाँहरूको आइडियाजहरू पनि सुन्नुको लागि है, आइडियाज पिचिङ गर्नुको लागि, अनि उहाँलाई आइडियाज पिचिङ मात्रै होइन, तर त्यो आइडियालाई चाहिँ अब नेसनल लेभलसम्म कसरी पुर्याउनु पर्ने है, कसरी चाहिँ त्यो आइडियालाई चाहिँ पछिको दिनमा फ्रुटेसन बनाउनुको लागि चाहिँ जुन चाहिँ ह्यान्ड होल्डिङ आजको दिनमा कमर्स एन्ड इन्डस्ट्रिजले, सिड सेलले अनि सिक्किम इन्सपायर्सले not just Sikkim rise कार्यक्रम मात्रै होइन, तर पास्ट 6-7 इयर्स है मा जुन जुन कार्यक्रमहरू आजको दिनसम्म भइरहेको छ, यो सबै कार्यक्रमहरूमा आजको दिनमा अन्टरप्रेनर्सहरूलाई धेरैवटा नयाँ प्लेटफर्म्सहरू दिइरहेको छ जस्तो मलाई लाग्छ। आजको दिनमा हामीले देख्छौँ कि विभिन्न कार्यक्रमहरूतिर पनि प्रायः सिक्किमकै अन्टरप्रेनरसिपहरूलाई हामीले स्टल्सहरू दिएर उहाँहरूको है जति प्रडक्ट्सहरू डिस्प्ले गर्ने, लन्च गर्ने अनि त्यसलाई पिच गर्ने पनि मैले धेरैवटा कार्यक्रममा हामीले देखिरहेको छु। र त्यही अनुसारको यो चाहिँ मलाई लाग्छ यो एकदमै राम्रो सिस्टमेटिक कार्यक्रम योपालि हाम्रो सिक्किम राइज कार्यक्रममा हुनु गइरहेको छ। त्यसले गर्दाखेरि म भन्न चाहन्छु कि यो जुन चाहिँ सम्माननीय मुख्यमन्त्री साहबको एउटा सपना छ कि भविष्यमा चाहिँ गभर्मेन्ट जब्स मात्रै होइन, तर हाम्रो भाइ बहिनीहरूले चाहिँ अन्टरप्रेनर भएर अरू अन्य भाइ बहिनीहरूलाई पनि जब्स दिने है उहाँहरू हुन्छ होला भनेर जुन चाहिँ यो मिसनमा उहाँहरू उत्रिनु भएको छ, त्यसको निम्ति म सम्पूर्ण यो प्रोग्राम लगायत हाम्रो सम्माननीय मुख्यमन्त्री साहबले जसले पेट्रोनेज गर्नुहुँदैछ, उहाँलाई म धेरै धेरै बधाई अनि धन्यवाद म दिन चाहन्छु।